मारो मुझे मारो।
सम्झिएर आउनु है स्याङ्जा बजार। ओए के हो बाटो त के हो, पुरा घुचुक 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 छ त बाटो त बा।
अच्छा।
म नै छोडेर म नै
बंद करो हाथ जोड़ के मैं।
ओए कस्तो यहाँ सुताइदिन्छु मा, राइडर हो नि। राइडर केटो म हन्टर चलाउनु तर छुट्टै मजा छ। के लाउने रहेछ र मन जितेसी।
बेलीची नागिन निघाली।
वाट्सअप गाइज, के छ मेरो प्रियजनहरूको हालखबर? मस्त हुनुहुन्छ, जबरजस्त ठन्डी मौसममा होइन। म चाहिँ आज फेरि भोज खान निस्किएँ। कता भन्दा म पहिला हुर्केको ठाउँ स्याङ्जा राङखोला बहिनीको बिहा छ, त्यही भएर म जाँदैछु। मम्मी बाबाहरू त हिजै जानुभयो, आजकल त मेहेन्दीको रसम हुन्छ नि त। चिसोले नि भेटेछ है, चिसो खोकीले नि हल्का। हिजै जानुभएको छ, म चाहिँ ढिलो भइसक्यो र भोज सोज पनि खाइसक्यो होला। म फेरि बिहान हल्का उठेँ, कुखुराहरूलाई दाना अनि डगिस भाइहरूलाई चाहिँ टक्क भोजन बनाएँ, भाँडा धुलाएँ होइन, रेडी भएँ। आउँदा त्यस्तै भयो होइन। अब हिरोको एन्ट्री लास्टमा। ए खुबै हिरो ठानिछस् तँलाई, हेर्दै देखिन्छस् हिरो। ए बाबु धेरै नबोला बाबु, अपुन हिरै छ भन्नुहुन्छ सबैले। त्यही अझै कसैले तपाईँ भन्न छैन, आफै म पाइ। छोटु बाबु त्यस्तै हो नि त, अब के गर्नु त नि। अब यो भन्छ आफूले सेल्फ प्रेज गरेको अरे क्या, मोटिभेट आफूलाई पोजिटिभिटीको लागि। जानिस् खुबै पोजिटिभिटी नेगेटिभिटी राम्रो। जान्न पऱ्यो नि जीवनमा, जीवनको गोरेटोमा हल्का केही कुराहरू जान्न पर्यो। ए कपडा त धेरै लगाएको छैन यार, एउटा टी सर्ट माथि यही ज्याकेट लाएर आएको छु। मेरो यो ज्याकेट अहिले जाडो भयो भने बर्बाद हुन्छ, आउँदा त अँध्यारो हुन्छ होला। त्यहीँतिर क्लिनिकतिर चेस्ट गार्ड पाइएला नि, नपाइए स्वेटर किनौँला नि, होइन? हो नि। हो ल धन्यवादै सबैलाई। अनि टक्क भ्यू स्यु पनि राम्रै आएको छ यार अहिलेको अस्तिको पिकनिकको नि। म त एकदम मनबाट खुसी भइरहेको छु। बिचरा भ्युै आउँथेन 50-60, अहिले चाहिँ 500 300 400 500 आछ। बाबु के गर्ने अब यस्तै छ होइन। अब जति आए नि नआए नि, मेरो त धारणा के छ भन्दा अस्ति हामी पिकनिक जाँदा भएको थियौँ 66जना, 66जनाले दुईवटा बस भरिएको थियो, उहाँ नाच्दाखेरि पुरै आँगनै भरिएको थियो। भनेपछि 70जनाले हेरेछ भने नि त्यत्रो मान्छेले हेरेको हो नि त, त्यो हाम्रो भैलोको पिकनिकको सबैले हेरे जस्तो हो नि त। त्यो हो नि त मोटिभेसन। अब डाइरेक्ट अब 1-2 लाख त कहाँबाट ल्याउनु त नि भ्यू होइन र। तेरो आउँदैन आउँदैन होला 1-2 लाख त यो जुनीमा। हेरौँला कहिले आउने रहेछ तेरो। बाबु त्यस्तो नभन न छोटु बाबु, छोटु बाबु राम्रो आउँछ नि आउँछ भन्दै बेला बितेसी के लाउने रहेछ र भ्युै नआएसी ए बेला बितेसी होइन र गाइज। यो तर यहाँ चाहिँ बोल्दै बोल्दै हिँड्दा टाइम पास पनि मस्त हुन्छ, नत्र भए इयरफोनमा चाहिँ कहानी सुन्दै हिँड्थेँ होइन, किताबहरूको कहानी सुन्दै हिँड्थेँ। अहिले चाहिँ यहाँ टकिङ गर्दा गर्दा टाइम पास पनि हुन्छ। पाहास पाहास बोल्न। अनि तैँले चाहिँ बिहामा जाँदा सुट सुट लगाएर जानु पर्दैन, जुत्ता सुत्ता टल्किने जुत्ता लाएर सुट लाएर टाई लाएर जानु पर्दैन, के हो तेरो पारा? के गर्नु छोटु बाबु, यस्तै छ अप्पुनको स्टाइल, अप्पुनको स्टाइलै फरक। अब सबैले लान्छ सुट, त्यहाँ चाहिँ अप्पुन डिफ्रेन्ट, के अरे कागको हुलमा बकुल्ला, त्यहाँ हुलमा नजर पनि आउँछ नि त। सबले भन्ला नि त सबै सुट लाएको छ, यो को ठिस यो हुल बिचमा ट्याम स्याम लाएर जिन्स सिन्स लाएर को हो यो बक्लोल भनेर सोध्ला नि त। सोधे सोधै हो, अरू कसलाई नसोधेर तँलाई सोधिरहेको छ नि त्यहाँ अरूले। सोध्ला नि छोटु, बी पोजिटिभ होइन र, बी पोजिटिभ। अघि मैले के हो कुरा गर्छु भन्दै आएको थिएँ, मैले बिर्सिएँ बाबै, के हो के सोचेको थिएँ। बदम सदम खा, काजु साजु खा, मेमोरी कम्ती भएछ।
अब के गर्ने छोटु, यस्तै छ जिन्दगानी दर्पण छाया। तर हामीले किन बिर्सिन्छौँ थाहा छ गाइज? किन बिर्सिन्छौँ रे भन्दाखेरि चाहिँ के अरे दुखाइ कम्ती हुनको लागि क्या। कसरी भन्नु होला फेरि दुखाइ कम्ती होइन? अब सबैको घरमा कोही न कोही बिति जान्छ या आफूले मन परेको पेट हुन्छ नि पालेको चाहिँ कुकुर बिरालो बिति जान्छ। ओए ल्यान्ड क्रुजर 300 5 करोडको गाडी हो त्यो यार। अनि त्यो बिति जान्छ होइन, अनि बितेपछि चाहिँ एकदम दुखाइ हुन्छ नि त, दिलमा दर्द हुन्छ नि त। अनि त्यो चाहिँ बिर्सिँदै जान्छौँ रे क्या हामी। त्यही भएर यो बिर्सिने त्यहाँ काम लाग्ने हो रे क्या। अब सधैँ त्यो दर्द भयो भने त औडा दर्द हुन्छ नि। मेरो नि डग मैले 12-13 वर्षमा पालेको स्याडो होइन, बित्दाखेरि त एकदम दर्द भयो नि, दिलमा दर्द होइन। त्यो बितेको केही दिनसम्म त हरिप दर्द हुन्थ्यो। आजकल बिस्तारै मन चाहिँ बिर्सिँदै बिर्सिँदै गएछ होइन, त्यसको लागि हो अरे क्या बिर्सिने। हिजो एकचोटि त्यही भिडियो हेरेको कस्तो माया लाएर आयो बिचरा। स्याडो मेरो प्यारे मोहन हो क्या, प्यारे मोहन त्यत्रो उताबाट ल्याएको। अनि रोलास है फेरि रोलास, अमृते इमोसनल भएर फेरि रुँदै जालास। हँसाउँछ छोटुले नि हँसाउँछ। अनि मैले एउटा ट्रिक थाहा पाएँ कि अस्ति नै यो डन्डा चाहिँ यत्रो लामो गरेर हिँड्थेँ, सधैँ बाङ्गिएर यहाँ भइजाने क्या, कि यता यहाँ भइजाने होइन। यो डन्डा त्यो हल्लिएर क्या, यो भाइब्रेसन हुन्छ नि त नेपालको यस्तोवाला रोड त। अनि अहिले अनि मैले अरूहरूको हेर्दाखेरि ट्रिक थाहा पाएँ क्या, त्यो डन्डामा नहाल्ने रहेछ, यस्तोमा हाल्ने रहेछ क्या, यस्तो ठुटो बनाएर होइन। अहिले चाहिँ मस्त भएछ ल। के लाउने रहेछ र मनै विदेशी। ड्रोन पनि ल्याउनु हुन्थ्यो, म पुरानो खेलेको खोलाहरूको खिच्न त मन थियो। फेरि बिहामा जाँदा त्यो ढुलो ढुलो छो झोला अरे, ठुलो झोला के हो, आवाज त लडबडिन्छ त, खाइस् क्या हो बिहान बिहान तिन पाने। हैट छोटु, के कुरा गरेको, बिहामा जाने मान्छे सोझो मान्छेले त्यस्तो केही गर्छ होला? I am good boy, gentleman, सिधा सादा भएको भइयो। सिधा सादा त त्यो भैलोको भिडियोमा देखिएको थियो नि, भैलो रे त्यो पिकनिकको भुचुङको ताल देखाएको थिइस् नि। के गर्नु त छोटु, रमाइलो गर्नु परेन। त्यहाँ म जोसिएर एक्साइटेड भएर पुरै हुललाई नि रमाइलो भयो थियो मेरो प्रिय ब्रदरहरूलाई पनि। एक्साइटमेन्ट त चाहियो नि लाइफमा, जोस, अङ्ग्रेजीमा भारी शब्द भनिदिउँ न, इन्थुयाजम चाहियो नि त। निकै जान्ने भइस् इङ्ग्लिस, दुई लाइन भन् भन्यो भने आउँदैन होला। के भनेको छोटु? I can talk English, I can eat English, I can write English, everything is English inside me, in my heart, in my liver, in my kidney, everything English. साले भैँसी इङ्ग्लिस बोलेर हिरो बन्छस्, बफेलो इङ्ग्लिस। ए छोटु, गिल्ला गर्ने होइन दादाको, फेरि दादा सोझो छ भनेर हेप्ने होइन छोटु, छोटुलाल छोटे। ठिकै छ, आज आएर यस्तो भनिस् मलाई होइन, तेरो दुःख सुखमा यसो गफ गर्ने साथी मै होइन, अहिले एक्लै जाँदा त बोर हुन्थेनस् दुम्बा। हो छोटु, अब के गर्ने, अपने तो अपने होते हैं। नाटक नगर है। अपने तो अपने होते हैं, होइन छोटु? हो भन्न रे, हो भन्न रे। भन्दिनँ, देख्न भन्ने हो, होस् हो, नेभर। ठिक छ छोटु, तर I love you है छोटु। या आमा डेन्जर टकिङ हाने त एकछिन मारिदिन्छ यो हिट भयो होला यार, के नन स्टप टकिङ हानिदियो त म त कहाँ आयो नि बिर्सेको, यहाँबाट त उहाँ पुम्दी भुम्दी कोट जाने बाटो हो नि त होइन। एकछिन पछि टकिङ हान्छु है गाइज, एकछिन रेस्ट हुन दिन्छु 5 मिनट, यहाँ मिस गरेर नरुनु है फेरि। रुन्छ होला तेरो त्यस्तो फ्यान छ होला खुबै, जम्मा 50 जनामा एउटा भए ल पुरस्कार, एउटा त्यस्तो फ्यान भए ल मैले खाता माला ल्याएर 2000 रुपियाँ दिइदिन्छु तेरो त्यस्तो फ्यान भए। ए छोटु दादालाई च्यालेन्ज, मेरो एउटा नि फ्यान छैन भन्न खोजेको छ, एउटा त छ होला, छ होला, देखिस् भनेको होइन, छैन तेरो मुला। नेभर माइन्ड होला नि त कुनै दिन होइन, फ्यानहरू पनि। ल अहिले भेट हुन्छ है 5 मिनटपछि, योलाई 40 भन्छ, 45मा, 12:45मा भेट्छु। सक्दिनँ कि भुल्न तिमीलाई, आवाज राम्रो भए पो। छोटु राम्रो छैन र दादाको आवाज सुरिलो जस्तो लान्छ त। हेरै फेरि गाइदिन्छु छोटु, हेरै। लाउन लाउन पिरती भनेर बसेको, पत्तै पाइन यो मन तिमीमै फसेको, बेला बितेसी बेला बितेसी के लाउने रहेछ र मन जितेसी।
निकै निकै उब्रे हस् त, आम्मा निकै जोसमा छस् त, आफ्नै जन्ती जान लाए जस्तो, आफ्नै बिहा जस्तो गर्छस् त।
के गर्ने छोटु, बिहा त भन्छ तर घर जो आउने बित्तिकै जो भेटे पनि बिहे गर्ने भएन, अब त समय भइसकेछ भन्छ।
अनि गर्नु परेन त, बुढेसकाल छोइसक्यो, अब त टाढा काट्न लागिसक्यो उमेर।
राइट छोटु, यो त हाँस्ने खेल्ने उमेर हो नि यार, यो त जवानीको उमेर। लिम्ला नि त्यो बिहेपछिको टेन्सन पनि होइन, बिहेपछि कहाँ हो घर आउने होइन, को साथीहरूसँग जाने, के को न्यु इयर सिन्यु इयर, के को भैलो सैलो खेल्न पर्यो खेल्न पर्दैन भनेर गाली पनि सुनौँला नि त।
हो गाली त तैँले त चाँडै खानुपर्छ क्या त्यस्तो गाली, धेरै नकुर गरिदिइहाल।
होइन होइन छोटु, अहिले जस्तो ओए डेन्जर के हो, मैले त डेन्जर के रे सुताइदिएछु त यार। पहिलाको मेरो क्लासिक बुलेटमा चाहिँ मिल्थेन, हन्टरमा त हरिब सुताउनु मिल्छ यार। अहिले झन् यो बाटो यस्तो भएको मैले यस्तो सुताइदिन्छु क्या, कन्फिडेन्ट पनि आउने क्या ढुक्क।
फेरि कन्फिडेन्ट भनेर खेतबारीतिर जाला
यी कस्तो सुताइदिएछु देखेँ छोटु। ए राइडर केटो म हन्टर चलाउनु तर छुट्टै मजा छ, एकदम लङ राइडमा त शरीर दुख्ला होइन, तर यो 1-2 घन्टाको बाटोमा त यो सुताएर पुऱ्याइन्छ नि हन्टर त। यी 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 देख्यौ, यी यी या
नाटक नगर अमृत, नाटक नगर, बाटो राम्रो भएर।
राइट स्किल्स भन्छ छोटु यसलाई चाहिँ, दादाको स्किल्स भन्छ, स्किल्स। ए welcome to Syangja, Syangja सम्झिएर आउनु है स्याङ्जा बजार। ओ के हो बाटो त के हो, पुरा घुच्चुक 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 छ त बाटो त बा।
अब जन्तीमा भोज खाएर नि सबै गइसक्यो होला त, बल्ल जा है त, डाम्नो टाइममा जानु छैन।
के गर्नु छोटु, अब यस्तै भयो जिन्दगानी दर्पण छाया। अब गएर नमस्ते नमस्ते गरेर भात ग्वाममा खाएर रन्जेश दाईलाई भेट्छु। हाम्रो रन्जेश दाई पनि हुनुहुन्छ अरे उहाँ होइन, एउटा दोस्ती त भयो। मेरो अभिषेक सोल्टी चाहिँ आएको छैन, हाम्रो अभिषेक सोल्टीको दाई चाहिँ आज। पहिला म चाहिँ हेब्बी जान्थेँ क्या राङखोलामा, म सानोमा बसेँ त्यहाँ, अनि ठुलो भएपछि नि एसएलसी पास गरेपछि चाहिँ मेरो सिल्भर बुलेट लिएर म स्याङ्जा जान्थेँ क्या छुट्टीतिर। सोल्टीसँग मलाई रमाइलो लाग्थ्यो गफ गर्ने सोल्टीसँग होइन। राङखोलामा मस्त मेमोरी छ क्या। सोल्टी अहिले चाहिँ युके गयो होइन, अहिले चाहिँ युके गयो सोल्टी। ल छोटु फेरि कुन गीत सुन्ने हो?
बन्द करो हात जोड के मे
भन्ने मिम सुनेछस्? त्यस्तै हो तेरो आवाज,
बरु त गएको भन्दा नगएकै ठिक।
आ छोटु यार, यस्तो गायककारलाई रोक्ने, गायककारलाई रोकेर हुन्छ, गायककारले जसो ओए कस्तो यहाँ सुताइदिन्छु मा राइडर हो नि। ए अँ यो गीत मैले अस्ति एकजनाले गाएको अनि मेरो पुरानो याद ताजा भयो कि यो गीत त मैले हेब्बी गाउँथेँ होइन। सुन्नुहोस् है।
बोबो नसुना नसुना,
सुन्नुहोस् न सुन्नुहोस्।
भयो क्या मासले नगर।
ए तेरि यो छोटु त के हो, यो नेगेटिभिटी मात्रै छ छोटु, कहिले खुसी हुन जान्दैन यार। Be happy Chhotu, be happy.
तैँले जाने हस्
खुसी हुन। ल ल गा त नि गा, एकचोटि गा, थोरै गा है। ल ल छोटु है।
के भन्नु नाटक?
अँ गाउन लाग्यो क्या, रेडी भएको। हिउँदो बर्खा लेक बेसी भेडीगोठ चढ्ने रणभन, हिउँदो बर्खा लेक बेसी भेडीगोठ चढ्ने रणभन, कोसित गयो आज किन मसित छैन मेरो मन, हे बरालिने मन, टुङ टुडुङ टुङ, हे डुले हिँड्ने मन, टुङ टुडुङ टुङ, बिरानो हुने मनै छोडेर, मनै छोडेर, सानो सानो पाठो भेडीको माउ बिना हिँड्दैन, बालखैमा भेडी गोठ हिँड्यो, आमाले चिन्छ कि चिन्दैन, हे बरालिने मन, टङ टुडुङ टङ। ओए खतरा गाइदिएको है। ठिकै हो ठिकै हो, स्वर त राम्रो होइन तर भावनामा डुबेर गाइस, त्यही भएर राम्रै थियो अमृते, ठिकै हो, किप it up. ओए के भएछ यार छोटु त अहिले त हरि पोजिटिभिटी भयो त, मोटिभेटै हान्दै त छोटुले। नाटक नगर है, झन् तारिफ गरिदिएको त हिरो भन्छ, धोपी खालस है। अँ ल ओके छोटु ओके। अब के हानी गाइस, गाउँदै जान पऱ्यो नि त, होइन र होइन र, हो भनिदियो, हो भनिदियो न, हो भनिदियो भैया। अर्को छ फेरि मास्टर पिस अर्को। तिमीलाई म भुल्न सक्दिन, जहाँ जाऊ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। के रे मलाई यो गीतको यो अगाडिको पार्ट सुन्दाखेरि त आफ्नो प्रियजन तरुनीलाई भने जस्तो लागेको त देशको लागि भनेर रहेछ क्या, हाम्रो नेपाल देशको लागि। तर अगाडिको भाग चाहिँ मलाई फिल्ममा चाहिँ होइन कोही प्रियजनलाई भने जस्तो लाग्छ क्या।
तेरो दिमागमा त त्यही छ है, लभ सब प्रियजन है, डाम्नो अरू कुरा होइन, देशको बारेमा देशभक्ति छैन तँलाई लभ।
उफ, के अन्त छोटु, अब दुनियाँ मायामा अडिएको छ। अब माया भनेको केटा र केटी मात्रै होइन, एउटा आमाले छोरालाई गर्छ होइन, एउटा दाइले भाइलाई, दिदीले बहिनीलाई होइन माया गर्छ, एउटा जनावरलाई नि माया गरिन्छ, पालेको पेट पनि माया लाग्छ, कुकुर बिरालो पनि माया जताततै छ। माया छैन भने त दुश्मनी मात्रै छ नि होइन र। हाम्रो अस्ति भैलो पनि यदि माया थिएन भने, दुश्मनी थियो भने त्यहाँ आपसी झगडा मात्रै हुन्छ। एकजना कोही रिसायो भने फकाउने पनि त्यहाँ हुनपर्छ, दुई तिनजना होइन, कुरा सुनिदिने हुनपर्छ। लडाइँले मात्रै कहाँ हुने, प्रेमले नै हुन्छ नि होइन र। आफू आफै लड्नुको साटो आफू आफू मिल्यो भने, अरू कसले न्यु खोज्यो भने एकताले पेल्न सकिन्छ नि त। अब आफ्नो ग्रुपमै भाँड भैलो छ भने अरूलाई कसरी जित्ने, आफ्नो भित्रमै कमजोरी छ भने ओए Thar, Thar rocks, Mahindra Thar, beautiful SUV यार, मलाई एकदम मनपर्ने सेक्सी एसयुभी यार। ए अँ कहाँ थियो अरे लभ होइन, लभको बारेमा त के आमामामामा पुरा प्रवचनै भनिदियो त यार।
निकै थाहा भए जस्तो नाटक गरिस् त, निकै प्रेममा परेर तेरे नाम भए जस्तो भइस् त, सल्लु भाइ जस्तै तेरे नाम।
हो बिचरा सलमान खानको तेरे नामको त्यो फिल्म छ नि, त्यो फिल्म खेल्ने बेलामा चाहिँ ऐश्वर्या राईसँग चाहिँ ब्रेकअप भइसकेको थियो अरे क्या, ब्रेकअप भएको थियो अरे। अनि सलमान खानले चाहिँ स्पेसल्ली त्यो गीत गाउन लगाएको अरे क्या, के अरे लेख्न लगाएको अरे। अनि त्यो गीत के अरे सुटिङ गर्नुभन्दा अघि त्यसले त्यो गीत गाउँथ्यो अरे क्या, गाउँदै रुँदै गाउँथ्यो अरे क्या, अगाडि सुटिङ अगाडि क्या त्यो गीत गाउँदै रुन्थ्यो अरे क्या। कुन गीत हो याद छ होला नि? हम तेरी यादों में खोए रहते हैं, लोग हमें पागल दीवाना कहते हैं, तेरे लिए तेरे लिए। यो गीत त अलिकति सुर मिलाउनै सकेन है, तर यो गीत, तर यो फिल्म चाहिँ इमोसनल छ बिचरा है। सालेलाई बिचरा, सालीहरूले चाहिँ बिचरालाई पागल खानामा थुनिदिन्छ, पछि दिमाग होसमा आउँदा नि बाहिर निस्किन दिन्न, पछि त तरुनीले त सुसाइड हानिदिन्छ, अनि सुसाइड हानेको देखेपछि फेरि भेजा भइजान्छ, फेरि तेरे नाम भइदिन्छ बिचरा सल्लु भाइ। बिचरा रियलमा नि धोका, फिल्ममा त स्क्रिप्टेड धोका। मेरो हेयर स्टाइल नै तेरे नामवाला थियो नि, यस्तोवाला गर्थेँ नि मैले कपाल स्ट्रेट गरेर पहिला। पुरानो फोटोहरू छ।
त नि खुबै सल्लु सलमान खान बन्न खोजिस् होला नि, सल्लु भाइ बन्न खोजिस् होला नि।
होइन होइन, त्यो चाहिँ मैले यस्तो स्ट्रेट गर्दा गर्दै आफ्नै कपाल त्यस्तो भइगएको क्या। अब मेरो कपाल त पहिलाबाटै कर्ली थियो होइन, गुन्द्रुके, अनि मैले चाहिँ स्ट्रेट हान्थेँ क्या। स्ट्रेट हान्ने आम्मा तालु पोलेर यार, केटीहरूलाई लामो कपाल त सजिलो हुन्छ होला, मेरो त ठिक्क हुन्छ नि त। अनि बेला बेला तालुमा चैँकी चाहिँ पोलिदिने क्या, चस्सै चस्सै, आम्मा यस्तो दुख्थ्यो। 1-2 घन्टा लाएर तान्यो है, त्यो फेरि लोलन क्रिम लायो, फेरि तान्यो अनि धुलायो होइन। एक हप्तासम्म हेलमेट सेलमेट लायो भने नि बिग्रिने, पानी नपार्न पर्ने रे। ए आमा, अझ एकचोटि त मैले प्यालो बनाएको थिएँ कपाल के। ल आधी बाटो नि आएन यार, भालु पहाड आयो भने आधी बाटो हो यार, यत्रो टकिङ गरेर आउँदा नि आधी बाटो आएन। अब त ठन्डा हुन लाग्यो यार, चेस्ट गार्ड लिनै पर्ने रहेछ क्या हो। छ्या, भित्र अझै अलिक बाक्लो स्वेटर स्वेटर लाउने पर्ने हो। हिरो भएर यत्तिकै आइहालेँ होइन, तर मर्दिनँ होला चिसोले त। अपुनको भित्र ज्वाला बलिरहेको छ, धप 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 गरेर। ओ श्रवण कुमार, श्रवण कुमार होइन, सबभन्दा ज्ञानी छोरो, अन्ध आमा बाबालाई सधैँ सेवा गर्ने क्या श्रवण कुमारले, एकदम माया गर्ने आमा र बाबालाई, सधैँ बोकेर हिँड्ने क्या, यस्तो तराजु जस्तो काँधमा हालेर सधैँ सेवा गर्ने बेस्ट छोरो भनेर चिनिन्छ धीर श्रवण कुमार। अनि सबभन्दा नाइन्साफी भएको त फेरि एकलव्य पनि हो क्या। यो तीर हुन्छ नि, तीर, तीर रे धनुष होइन, आर्चरी, त्यो सबभन्दा खतरनाक आर्चरी, तर त्यसको गुरुले गर्दा अर्जुनलाई बनाइदिन्छ क्या। अनि गुरु दक्षिणा गुरुले फेरि बुढी औँला मागिदिन्छ क्या श्रवण के अरे एकलव्यलाई, त्यही पनि दिइदिन्छ क्या गुरुलाई। के हुन्छ भन्दा फेरि अर्को कहानी सुनाउँछ है। एउटा गुरु हुन्छ क्या, गुरुको नाम त बिर्सेँ होइन, अर्जुनहरूको पाँच पाण्डवको गुरु हो क्या। पाँच पाण्डव त राजा फ्यामिलीको, अनि त्यो गुरु चाहिँ बेस्ट गुरु हुन्छ क्या। अनि त्यो गुरुले चाहिँ अर्जुनलाई चाहिँ बेस्ट के अरे धनुष हान्ने बनाउँछु भन्छ क्या, आर्चरी हान्ने बनाउँछु भन्छ होइन। अनि डेन्जर ट्रेनिङ दिन्छ क्या अर्जुनलाई होइन। अर्जुन पनि फेरि त्यस्तै थियो क्या, अर्जुन फेरि माछालाई हान्दाखेरि चाहिँ माछाको आँखामै हान्ने क्या, त्यस्तो खालको थियो क्या अर्जुन फेरि। अनि एकलव्य हुन्छ, एकलव्य फेरि होइन त्यस्तो राजा साजा हुँदैन, तर एकलव्यलाई नै एकदम बेस्ट धनुधारी बन्न मन लाग्छ क्या, धनुष चलाउने होइन। अनि त्यही अर्जुनहरूकै गुरु भएको ठाउँमा जान्छ, गुरु मलाई पनि एजुकेसन दिनु, शिक्षा दिनु, म पनि दुनियाँको बेस्ट धनुधारी बन्न चाहन्छु गुरु भन्छ होइन। अनि गुरुले त हुँदैन, मैले चाहिँ अर्जुनलाई बाचा गरिसकेको छु बेस्ट बनाउँछु भनेर, तिमीलाई मैले सिकाउन मिल्दैन भन्छ होइन। बिचरा एकलव्यलाई सिकाउँदैन क्या। अनि एकलव्य जान्छ, अनि एकलव्यले चाहिँ त्यही गुरुको मूर्ति बनाउँछ क्या, त्यही सिकाउँदैन भनेको गुरु क्या, अर्जुनहरूको गुरु। अनि त्यो गुरुलाई त्यो मूर्तिलाई सधैँ ढोक गर्दै, बिहान बेलुका ढोक गर्दै डेन्जर प्र्याक्टिस हान्छ क्या, यस्तो डेन्जर प्र्याक्टिस हान्छ कि त्यसको धनुष हानेपछि नो मिनिस के। अनि एकचोटि जङ्गलमा चाहिँ के अरे त्यही गुरु र अर्जुनहरू घुम्न जाँदाखेरि चाहिँ यस्तो खतरा तरिकाले बाण हानेको देख्छ क्या होइन। त्यो टार्गेट त हान्नै नमिल्ने स्टाइलले हानेको हुन्छ क्या। अनि त्यो गुरु ठिस हुन्छ, अर्जुन भन्दा नि खतराको, मैले नि नसिकाएको मान्छे भन्दा नि को यस्तो खतरनाक धनुधारी भन्छ होइन। अनि खोज्दै जाँदाखेरि त एकलव्यलाई भेट्छ क्या। एकलव्यले अनि ढोक्छ, गुरु नमस्कार, तपाईँले गर्दा म बेस्ट हुन सफल भएँ, मैले तपाईँको मूर्तिलाई ढोक गर्दै होइन, ढोक गर्दै प्र्याक्टिस हान्थेँ दिन रात, अनि अहिले यस्तो हान्न सक्छु भन्छ होइन। अनि त्यो गुरुले कस्तो हुन्छ भन्दा अर्जुनलाई बनाउँछु भनिसकेछ, एकलव्य त झन् त्योभन्दा नि खतरनाक हुँदै गइरहेछ भनेपछि त्यसले यस्तो भन्छ गुरुले, एकलव्य त्यसो भए मलाई गुरु दक्षिणा दिन्छौ भन्छ क्या। गुरु दक्षिणा मतलब आजकलको फिस, मलाई फिस दिन्छौ भन्छ क्या होइन, माछा फिस होइन कि पैसो फिस जस्तै क्या गुरु दक्षिणा। अनि एकलव्यले गुरु हुन्छ तपाईँले भन्नुभएपछि म जे पनि दिन्छु गुरु दक्षिणा तपाईँको लागि भन्छ होइन। अनि त्यो गुरु ठिसले के गरिदिन्छ भन्दा त्यसो भए मलाई तिम्रो बुढी औँला देऊ, तिम्रो राइट ह्यान्डको बुढी औँला देऊ भनिदिन्छ क्या। अनि त्यो बुढी औँला दिएपछि त ऊ त कहाँ बेस्ट बन्न मिल्यो त नि, त्यसले त हो हान्ने होइन बाण होइन।
हुन्छ गुरु भनेर बिचरा एकलव्यले बुढी औँला काटेर दिन्छ क्या राइट ह्यान्डको गुरुलाई। अनि त्यो गुरुले भन्छ सरी एकलव्य, माफ गरिदेऊ, मैले तिमीलाई बेस्ट धनुधारी बनाउन सकिन्न, तर तिमी चाहिँ पृथ्वीको सबैभन्दा बेस्ट विद्यार्थी भनेर चिन्छौ, बेस्ट स्टुडेन्ट भनेर चिन्नेछौ इतिहासमा भन्छ क्या। अनि त्यहाँबाट चाहिँ एकलव्यलाई चाहिँ बेस्ट स्टुडेन्ट भनेर चिनिन्छ क्या। अनि एकलव्यले बिचरा बुढी औँला गएपछि नि यो दुईवटा औँलाले च्यापेर हान्छ क्या, औँलाहरूको यसरी च्यापेर, पहिला यसरी समात्थ्यो पछि यसरी च्यापेर हान्छ होइन एकलव्यले। तर बेस्ट बन्न सकेन, तर पछि पनि एकदम दामी धनुधार त बनेको थियो। अर्जुन चाहिँ बेस्ट भयो होइन, एकलव्य चाहिँ बिचरा हुन पाएन होइन, बिचरा नाइन्साफी भयो। पहिला पो एकदम इमान्दार हुँदो रहेछ, सिधा मान्दो रहेछ। मैले त मान्थेन, गुरु दक्षिणा बरु पैसा माग्नुहोस् न यार, तपाईँलाई म पैसा दिन्छु अलिअलि पछि कमाएर होइन, तपाईँलाई अरू के कामसाम लाउन छ भने म गरिदिन्छु, तपाईँको एक वर्षसम्म म तपाईँको मद्दत गरिदिन्छु। ए उम्ला त कहाँ मिल्ने गुरु भनिहाल्थेँ म। हो नि त नि, गुरुले नि फेर कुरा गर्नु पऱ्यो नि त नि, स्वार्थी कुरा गरेर हुन्छ त गुरुले होइन। गुरुले नि सही काम गरे गुरु भन्, गुरु उम्लाई माग्दैछ यार होइन र? हो नि बाबै। छोटु छोटु छोटु, के भयो यो छोटुलाई? आफूले आफ्नै नाम छोटु छोटु भन्छ त, बोर भयो जस्तो छ।
होइन मुला, तेरो कहानीले बोर गरायो क्या, के के कहानी हो?
महाभारत धनुधारी रे अर्जुन सर्जुन। छोटु अब के गर्नु यार, भावनामा डुबिगयो क्या। म त कहाँ नि बिर्सेको क्या, भालु पहाड गयो भन्ने भएको, भालु पहाड त अघि गइसक्यो होइन। ल गाइज है, धेरै मिनटसम्म बोलेछ, 23 मिनट भएछ होइन। फेरि अहिले भेटौँला।
नभेटे नि हुन्छ तँसँग, किन भेट्ने हो र घरिघरि?
होइन, मेरो प्रियजनहरू भेट्न चाहन्छ होला नि त छोटु।
मन लागेकोलाई यो खै कसले लाइक पनि गर्दैन, कमेन्ट नि गर्दैन।
है जे पाइँदैन भन, कमेन्ट गरेछ अस्ति भुजुङकोमा अलिअलि।
त्यसमै मात्रै त हो, अरू कहाँ कमेन्ट गरेछ तेरो?
है छोटु गर्छ, मेरो आफन्त मेरो चाहनेवालाहरूले किन कमेन्ट नगर्ने, गर्छ नि, लाइक पनि हान्छ, कहिलेकाहीँ त 15-20 लाइक पनि आउँछ नि त, त्यो भनेको मन पराएको हो नि त।
खुबै मन पराएको तेरो आफ्नै आफ्नैहरूले बिचरा माया लाएर यसलाई गरिदिउँ भयो, बिचरा दयै लाग्यो
भनेर गरिदिएको। त्यस्तो त होइन होला, मन पराएर होला छोटु यार, त्यतिसम्म नि निर्दयी त छैनन् होला। म सुत्दिन्छु है, सुत्दिन्छु। खेत खेतै जालोस् है,
खेत खेतै जालो है डाम्नो, धेरै हिरो नबन, हिरो भनेपछि जिरो हुन्छ डाम्नो।
छोटु अप्पुन is खत्रोका खेलाडी, खत्रोका खेलाडी, भेरी डेन्जरस डेन्जरस। ल अहिले चाहिँ एकछिन मारिदिन्छु, अहिले पनि लङ टाइम खोलेँ म त, बेला बेलामा खोल्दै बन्द गर्दै बोल्दै गर्थेँ, आज चाहिँ लगातार बोलेछु क्या, नन स्टप, प्यार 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 प्यार। ल गाइज अहिले भेटौँला है त सोल्डीहरू। यो guys we are in Syangja, Syangja बजार आएको छौँ हामी। यहाँ पहिला म मस्त घुम्थेँ, किन भन्दा मेरो भगवती दिदी र लक्ष्मी दिदीको घर यतै थियो, त्यही भएर म घुमेछु, यो गल्लीतिर नि घुमेछु, ऊ त्यहाँ माथिको गल्लीतिर नि घुमेछु होइन। यहाँतिर त मेरो एकदमै ब्याक टु होम टाउन जस्तो फिल हुन्छ क्या स्याङ्जा बजार चाहिँ। अनि मेन चाहिँ उता राङखोलामा हो। या ओ तर सिधा बाटोमा भन्दा यो घुम्तीहरूमा चलाउन चाहिँ मजा छुट्टै मिल्छ क्या, एक्साइटमेन्ट होइन। झन् म जस्तो राइडरलाई त यस्तै बाटो ठिक हुन्छ कि।
खुबै राइडर एक्लै चलाएर बिस्तारै 20को स्पिडमा चलाएर राइडर भइस् त।
के भन्छ यो छोटुले, राइड भनेको चाहिँ स्पिडमा कुदाउने होइन क्या, इन्जोय गर्ने हो राइडिङ, यसरी इन्जोय गर्ने हो। ठ्याक्कै स्पिडमा जति आफूले कन्ट्रोल गर्न सक्छ त्यो स्पिडमा इन्जोय गर्दै हिँड्ने हो। खाली ठाउँमा मात्रै हो कुदाउने, आफ्नो र अरूको ज्यान जान सक्छ भन्ने थाहा छैन।
जानिस् नापिस डाम्नो, सकिन भन्न सकिन भन् कुदाउन। भर्खरको केटाले कस्तो कुदाउँछ, कस्तो लिन गरेर सुताउँछ बाइक घुम्तीमा, के हो तेरो पाला?
है छोटु त्यस्तो गर्नु हुँदैन नि त, फेरि माथि गइयो भने के हुन्छ, माथि गइएन भने फेरि के हुन्छ, हस्पिटलमा भर्ना भएको भइ भयो भने टेन्सन हुँदैन।
डराइस् भन्न, एउटा लाइफ पाएको, एउटा लाइफमा इन्जोय नगरेर डराएर हुन्छ मुला।
हैट छोटु, डराएको होइन क्या, यो भनेको चाहिँ सेफ्टी होइन, यो भनेको चाहिँ हल्का सुझबुझ युज गरेको, हल्का दिमाग युज गरेको।
गरिस् गरिस् दिमाग तेरै छ दिमाग डेन्जर।
छ होला, छ होला। पहिला दिदीहरू यता बस्नुहुन्थ्यो क्या, पछि चाहिँ उता बस्नुभयो। पहिला यहाँ बस्नुहुन्थ्यो, यहाँनिरको नि याद छ क्या मलाई। अनि ऊ त्यहाँनिर चाहिँ गाउँतिर जाँदाखेरि एकदम यो पकौडा सकौडा खाने क्या, पकौडा समोसा डुनट होइन, तरकारी। यतातिर त पकौडालाई नि प्याजी भन्छ, यत्रो ठुल्ठुलो मिल्छ पकौडा पनि। आजकल अलिकति कम गरेको छु, नत्र भए यो पकौडाहरू एकदम खाने मैले, पकौडा समोसाहरू तरकारीहरू होइन, अलि शरीरलाई गाह्रो हुँदो रहेछ क्या।
त्यस्तै हो, बुढेसकाल लागेपछि भर्खरको जवान भए पो सहन सक्छ, पच्न सक्छ, अब त गइस् त पनि।
हैट छोटु, कहाँ घरिघरि बुढेसकाल भनेको, अपुन जवानीमा छ रे यार। म्यानली एज हो क्या यो त, म्यानहरूको एज हो। पहिला बोयको एज थियो, अहिले म्यानहरूको मरदहरूको एज हो यो।
भइस् मरद मरद, खुब मरद होस्। आमामामा निकै फायर फायर भन्दै उफ्रिदिस् त, के फायर हो?
छोटुले याद गरेछ होइन, पुनहरू त फायर हो नि, फायर। ए ओए के हो, रेनकोटै लाएर हिँडेछ त, त्यो धुलो लाग्छ भन्नु होला नि त होइन। सही हो यार, टेक्निक यार, सही हो। ए किन लाएर रहेछ नि भनेर नि बुझेँ, दौरा सुरुवाल थियो क्या तल, भनेपछि यस्तो बिहा जन्तीमा जाँदाखेरि धुलो हुन्छ भनेर यो माथि सुट तल दौरा सुरुवाल छ क्या, त्यही भएर लगाएको रहेछ केटोले। अँ उहाँ गएर त हिरो हुनु पऱ्यो भनेर होला नि त। म चाहिँ फेरि धुलो मुलो भएर होइन, पुरै धुलो टकटकाउँदै छिर्ने होला अहिले यार त्यहाँ यार।
छ्याक्को आएछ यो त बिहामा होइन आएको, यो त को छिरेर खाना आएछ भन्छ होला तँलाई देख्दा त।
हैट छोटु, त्यति साह्रो नराम्रो नि देखिएला र, त्यति साह्रै पीडित पनि देखिएला र, देखिन्न होला त्यति साह्रै त।
के थाहा, तेरो आफन्तले पो चिन्छ होला, अरू नचिनेकोले त त्यही त भन्छ नि, यो को हो यो मुला हेर्दा यसको हुलिया भन्छ होला।
अँ यहाँ नचिनेकोहरू त, तर नचिनेकोहरू मलाई के बाल भयो त नि, बालै भएन, चिनेकोहरूले फरक पर्छ, नचिनेको त I don't care. कस्तो ठन्डा भएको यो घाम परेको ठाउँमा ठिकै छ, यो घाम नपरेको ठाउँमा त मिठो ठन्डा हानेछ। यो ज्याकेटले नि प्रोटेक्ट त गरेछ, त्यति साह्रो जाडो हुन पनि दिएको छैन। तर यो भित्र चाहिँ केही लाएको छैन क्या, टी सर्ट मात्रै छ क्या।
हिरो पनि त्यस्तै हो नि, न्यानो लाएर आउन छैन, हिरो भएर त्यति मात्रै लाएर आएपछि त त्यस्तै हो नि बाबु।
ढुक्क हो छोटु, गाह्रो भयो भने स्वेटर पनि किनिदिउँला, के अरे चेस्ट गार्ड पनि लिइदिउँला, बाल्दै भएन होइन, चाहिने चिजहरू त हो। ठिक छ ठिक छ। के हो यहाँ त खाल्टाखुल्टी त डेन्जर भएछ त, जता नि खाल्टो जता नि खुल्टो।
अनि राइडर भनेको होइनस् त, चला न ढुक्क। यस्तो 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 नर्मल कुरा नै सक्दैनस् भने के को राइडर, कहाँको राइडर, कुन देशको राइडर?
कुरा त सही हो छोटु, यस्तो त मैले ढुक्क दायाँ बायाँ हानिदिन्छु नि, स्नेक हानिदिन्छु नि। ऊ देख्यो कस्तो हानिदिन्छु, देख्यो कस्तो सुताइदिन्छु।
यो त इजी हो, इजी। यो त मैले नि गरिदिन्छु, यो त एउटा बच्चाले नि गरिदिन्छ।
छोटु, स्किल्स चाहिन्छ, स्किल्स, यसको लागि स्किल्स। सम्झिएर आउनु है स्याङ्जा बजार, माया बिरानो नसम्झ माया गाडा छ।
के हो खतरा दोरी हान्दिस् त, के हो, कहाँ सिकेको? दोरी क्लास पनि जान्थ्यो क्या हो?
हो नि, मैले सिकेको हो, मेरो गुरुजी श्याम राणाजीबाट सिकेको हो। ल है स्याङ के अरे श्याम राणा नि यता स्याङ्जाली हो नि त, यता राङखोलातिरको जस्तो भाषा बोल्छ क्या, ए यस्तो हो नि त है, अनि गएको हो नि त है भन्छ क्या। यतातिर नि यस्तै बोल्छ क्या। श्याम राणा नि यतैतिरको हो मेरो गुरुजी। गाइदिउँ, आज मुगलिन झरौ भोलि त बसमा सरर बुटल हुँदै तुलसीपुरैमा।
खतरा गाइस त, गुरुजीबाट सिकेछ, श्याम राणाजीबाट।
अनि गुरुजीबाट सिक्नु पर्यो नि गुरुजी। अनि हाम्रो अर्को खगेन्द्रजी पनि छ नि एक्टर, चलपल एक्टर, मुन्चे चिन्ने अरेस भनेपछि आफ्नै गाममा नि मलाई चिनेनन् भन्छ नि, मोमो मुचेर खाइदिन्छ नि तलकजन भर्सेस टुल्केमा। ऊ चाहिँ यतै स्याङ्जाको हो नि, हाम्रो गाउँको त नजिकै, हाम्रो रामु मामाको साथी, स्कुल फ्रेन्ड, सधैँ भेट्नुहुन्छ क्या। अस्ति हाम्रो घर नि आउनुभएको थियो, मैले फोटो नि खिचेको थिएँ क्या। खगेन्द्रजी मलाई पनि एउटा रोल दिनु भन्नु पऱ्यो होइन, साइड एक्टर होइन, भिलेन सिलेनकोमा दिए नि हुन्छ, म गुन्डा बनिदिन्छु। हे उठा त्यसलाई, उठा, उठाइहाल, के भनिस् रे, अपुनसँग टक्कर लिने त अब फिनिस भइस्, मुन्चे चिन्ने अरेस। ओए एक्टिङ त कडा हान्छ है, एक्टिङ त कडा हान्छ, लिन्छ क्या यसलाई पनि,
लिन्छ लिन्छ, खुबै डेन्जर छ तेरो एक्टिङ।
लियो भने त गरिदिने हो एक्टिङ होइन, भाल्लै भएन। ल आइपुग्यो यार,